आजको क्लासमा मैले क्लास 11 को एउटा टपिक लिएर आएको छु, एब्सोल्युट भ्यालु भन्ने टपिक हो यो। यसलाई हामीले सानो क्लासमा मोडुलस भनेर पढेका छौँ। आज मैले त्यही टपिकमा रहेर इक्जाम्पल सहित यसको डिफिनेसन प्रस्ट्याउने कोसिस गर्नेछु। सानो क्लासमा हामीहरूले के भनेर पढ्यौँ भन्दा भ्यालु नेगेटिभ भए पनि भ्यालु पोजिटिभ भए पनि यदि ती भ्यालुहरूको बाहिरपट्टि मोडुलस साइन दिएको छ भने एन्सर जहिले पनि पोजिटिभ लेख्नुपर्छ भनेर हामीले माइनस फाइभको मोडुलसको भ्यालु पनि 5 र प्लस फाइभको पनि 5 लेखेको याद छ होला। त्यस्तै जेरोको मोडुलस भ्यालु पनि हामीहरूलाई याद छ। जेरो भनेको नेगेटिभ पनि होइन, पोजिटिभ पनि होइन, तसर्थ यसलाई मोड दिनु र नदिनुमा केही फरक परेन। तसर्थ यसलाई हामीले डाइरेक्ट जेरो लेख्न पायौँ। र यहाँनिर एउटा कुरा बुझौँ, मोडुलस भन्ने जुन टपिक पढिरहेका छौँ यसले जहिले पनि पोजिटिभ भ्यालु दिने कोसिस गर्छ। त्यही आधारमा हामीले माइनस फाइभलाई पनि 5 लेख्यौँ सानो क्लासमा, प्लस फाइभको पोजिटिभ नै छ, बाहिर पनि पोजिटिभ नै भयो। तर यहाँनिर एउटा क्वेसन के आउन सक्छ यो पहिलो इक्जाम्पलमा भने, के आधारमा हामीले भित्र भएको माइनस फाइभलाई 5 बनायौँ त भन्ने कुरा रहन सक्छ, अथवा कुन म्याथमेटिकल अपरेसनले पोजिटिभ बनायो भन्ने कुरा रहन सक्छ। त्यसको लागि सिम्पली हामीले यसरी लेख्न सक्छौँ, यो जुन बाहिर भित्रपट्टि माइनस फाइभ छ, यो माइनस फाइभ यसलाई मैले माइनसले मल्टिप्लाई गरेँ भने के आउँछ, पोजिटिभ 5 आउँछ भनेर बुझ्नु पर्यो। अब मैले एउटा ती सबैलाई रिप्रेजेन्ट गर्ने एउटा भ्यारिएबल लिँदैछु। मोडभित्र मैले अब एक्स मात्रै लेख्न जाँदैछु। ल, मैले मोडभित्र एक्स लेखेँ। मैले मोडभित्र एक्स लेखिरहँदाखेरि यो एक्स भन्ने भ्यारिएबल चाहिँ नेगेटिभ नम्बर हुन पनि सक्ने भयो, पोजिटिभ नम्बर हुन पनि सक्ने भयो, अथवा त्यो एक्स जेरो हुन सक्ने भयो। यी तिनवटा मध्ये कुनै एउटा पर्न सक्ने भयो। र अब मैले सुरुमा चाहिँ मानौ यो सुरुको एक्स नेगेटिभ छ भनेर क्यालकुलेसन गर्न जाँदैछु। यदि यो सुरुको यो एक्सलाई नेगेटिभ मान्ने हो भने मोडुलसको भ्यालु अथवा यसको एन्सर कसरी निकाल्ने त भन्दा माथि इक्जाम्पल नम्बर 1 मा लेखिसकेँ, भित्रपट्टि नेगेटिभ छ भने यसलाई पोजिटिभ बनाउन माइनसले के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो। र यहाँनिर पनि यो एक्स मैले नेगेटिभ छ भनिसके पछाडि यसलाई पोजिटिभ बनाउन के गर्नु पर्यो, माइनसले मल्टिप्लाई गर्नु पर्यो। नेगेटिभ नम्बरहरूको मोडुलस निकाल्दाखेरि के गर्नुपर्ने रहेछ, माइनसले मल्टिप्लाई गर्नुपर्ने रहेछ। नेगेटिभ नम्बरहरू भनिरहँदाखेरि नेगेटिभ नम्बरहरू भनेका चाहिँ जेरोभन्दा सानो नम्बरहरू हुन्। सिम्बोलिकली लेख्ने हो भने x is less than 0 भनेर पनि लेख्न पाउने भयौँ। भर्खरै मैले यो एक्सलाई नेगेटिभ एक्स भनेर सल्भ गरेँ। अब म त्यो एक्सलाई पोजिटिभ मानेर सल्भ गर्न जाँदैछु। र माथिको इक्जाम्पल नम्बर 2 मा के भएको थियो हेरौँ त, भित्र पोजिटिभ छ भने बाहिर पनि टपक्क टिपेर राखिएको थियो, कुनै पनि क्यालकुलेसनको जरुरी परेन। भनेपछि यदि यो एक्स पोजिटिभ हो भने मैले यसलाई यत्तिकै एक्स लेख्न पाउने भएँ। एक्स पोजिटिभ भनिरहँदाखेरि पोजिटिभ नम्बरहरू जेरोभन्दा ठुला हुन्छन्, तसर्थ x is greater than 0 भनेर पनि सिम्बलमा लेख्न सकिने भयो। र अब इक्जाम्पल 3 को कुरा रह्यो। र यदि यो भित्रको भ्यालु जेरो हो भने अथवा अब लेख्ने यो एक्स जेरो हो भने यसको एन्सर के आउँछ त भन्ने कुरा माथिको इक्जाम्पल 3 बाट प्रष्ट हुन्छ। भित्र जे छ बाहिर पनि के आउँछ, त्यही आउँछ। भनेपछि भित्र एक्स छ, बाहिर पनि के आयो, एक्स नै आयो। यो कुन केसमा आयो, एक्स यदि जिरो हो भने भन्ने केसमा आयो। अब यहाँनिर लेखेका यी तीनवटा कन्डिसनहरूलाई एकैचोटि मिलाएर लेखौँ त। अब यो माथि तीन ठाउँमा मैले मोड एक्स लेखेको छु। अब म सिङ्गल मोड एक्स लेख्छु। मोड एक्स इक्वल टु, र हामीले यहाँ एन्सर पनि हेर्ने हो भने एउटा नेगेटिभ एक्स छ अनि दुईटा चाहिँ पोजिटिभ एक्स छन्। तसर्थ मैले यहाँ एउटा नेगेटिभ एक्स र एउटा पोजिटिभ एक्स लेखेँ। नेगेटिभ एक्समा कन्डिसन के छ, x is less than 0 भन्ने छ भने पोजिटिभ एक्समा दुईटा कन्डिसन छन्, एउटा x is greater than 0 भन्ने छ, अर्को एक्स इक्वल टु 0 छ। यी दुईटा कन्डिसनलाई एकैचोटि हामीले मर्ज गर्ने हो भने x is greater than or equal to 0 भनेर यसरी लेख्न सक्छौँ। र जुन यो लेखिएको छ यसलाई हामीले म्याथमेटिकल्ली डिफाइन गरिएको भनेर बुझ्न सक्छौँ।